अब हाम्रो शहीद परिवारको चाहिँ माग के छ भने अब रोजगारी, स्वास्थ्य, शिक्षा हैन, अब त्यस्तै पेन्सनको चाहिँ शहीद परिवारलाई भराइ पराइ पाऊँ भन्ने हामी चाहिँ एकदम
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारसँग माग गरिरहेको छौँ।
जतिजनालाई भेट्नुभयो उहाँले कस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, के आश्वासन दिनुभएको छ अहिलेसम्म?
होइन, अब आश्वासन त उहाँहरूले राम्रै दिइरहनु भएको छ होइन। अब हुने चाहिँ कहिले हो, राजपत्रमा नाम निकाल्नु पर्यो शहीदहरूको होइन। अब यो शहीदहरूको राजपत्रमा नाम निकालेर शालिगहरू बनाउने ठाउँ ठाउँमा, जस्तै कहाँ अब घर नजिक भनौँ न, शहीद भएको भाइ बहिनीको घर नजिक अथवा यो के अरे एयरपोर्टतिर अब कहाँ कहाँ मान्छे चाहिँ जम्मा हुन्छ। शहीदको सपना चाहिँ त्यसै सपना साकार हुन्थ्यो। त्यसरी गर्दाखेरि शहीद कुलले अलिकति हामीले देशमा यसो गऱ्यौँ भनेर त माथिबाट हेरिरह होला नि त।
त्यसो
यसको लागि पहिले हामीले यो आन्दोलन कुन जगमा भयो भन्ने कुरा मेन हो। अहिलेको आन्दोलनको जग भनेको जेनजीहरूले जुन सुरु गरे, हामीले हाम्रै एउटा उमेर एजमा पनि हेर्ने हो भने व्यवस्था परिवर्तन भएको धेरैचोटि देखिसक्यौँ। अहिलेको आन्दोलन भनेको अवस्था परिवर्तनको लागि थियो खासमा, र त्यसमा भन्दा भने मेन मुद्दा नै कुशासन र भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। यो आन्दोलनको बिचमा यति क्षति गर्नु भनेको राज्यको निरीहपन हो जस्तो चाहिँ मलाई लाग्छ। अब हामीले गर्नुपर्ने अथवा नयाँ सरकार गठन भइसकेपछि पहिलो कुरा चाहिँ भ्रष्टाचारमा त्यो चाहिँ नीतिगत पनि हुनसक्छ, आर्थिक पनि हुनसक्छ। हामीले नेपालमा देखिराखेको के हो भने आर्थिक हिसाबले मात्र भ्रष्टाचार होइन, नीतिगत रूपले पनि धेरै भ्रष्टाचार भएको हामीले भोगिराखेको, सुनिराखेको, देखिराखेको अवस्था हो। यसको लागि हामीले आर्थिकको सँगसँगै नीतिगत भ्रष्टाचार पनि रोक्नु पर्यो। अब जेनजीहरूका माग अथवा हाम्रा माग के थिए भन्दा जेनजीको प्रतिनिधित्व गरेर जुन शहीद परिवार आएको छ मागहरू, हामीले 28 गते नै प्रधानमन्त्रीज्यूलाई 24-14 बुँदे मागहरू हामीले प्रस्तुत गरेका थियौँ। ती मागहरूमध्ये केही रूपले कुनै मागहरू कस्ता थिए तत्काल पुरा गर्न सक्ने, कुनै अल्पकालीन र दीर्घकालीन रूपका थिए। र सायद हामीले 9 दिनसम्म जुन अन्त्येष्टि गरेका थिएनौँ त्यो बिचमा गर्नुपर्ने केही मागहरू पूर्ण रूपमा होइन आंशिक रूपमा पुरा भएका छन् र दीर्घकालीन रूपमा र मध्यकालीन रूपमा गर्नुपर्ने अल्पकालीनका मागहरू अझ पनि धेरै बाँकी छन्। यसमध्ये अहिले सबैभन्दा
त्यो सर्ट टर्म बाहेक पनि पुरै पुरा भएन अहिलेसम्म। तपाईँले के माग्नु भएको छ त्यो छोटो
अब सर्ट टर्ममा जसरी हामीले पहिलो कुरा त शहीद घोषणा त भयो, तर शहीद घोषणा मात्र होइन, शहीद घोषणा मुखले भन्नु र राजपत्रमा अङ्कित हुनु भनेको त्यो कुरा डिफ्रेन्ट छ भने राजपत्रमा अझै आइसकेको छैन भने शहीद परिवारलाई तत्कालै जति सक्दो चाँडो 2 महिना 1.5 महिना बिति 1.5 महिना 2 महिना हुन थालिसक्यो भने राजपत्रमा आउनु पर्यो, त्यसपछि न आधिकारिक रूपले शहीद घोषणा हुने हो, त्यो कुरा भएको छैन होइन। त्यसपछि उहाँहरूले एउटा अब राज्यले दिने एउटा अब त्यसलाई के भन्ने क्षतिपूर्ति, हामी त क्षतिपूर्ति भन्दैनौँ, शहीद परिवारलाई एउटा राहत जस्तो कुरा गरेको छ।
राहत भनौँ।
त्यो 15 लाख, 15 लाख भनेको अहिले शहीद परिवारलाई त्यो आवश्यक होला के रूपमा आर्थिक रूपले, तर 15 लाखले कसैको ज्यान अहिले एउटा गाडीले बसले ठोक्दा पनि 15 लाख रुपियाँ पाउँछ भने त्यसको कुनै त्यो अब त्यसलाई कुनै वर्ड नै छैन। त्यो हुनुपर्ने कुरा भन्दा पनि त्यो बढी प्रचारबाजी बढी भएको छ, बाहिर देखिँदा पनि 15 लाख लिएको छ, 15 लाख दिएको छ भन्ने कुरा, त्यो कुरालाई त्यसरी प्रचारबाजी चाहिँ नगरिदिउँ भन्ने चाहिँ मलाई लाग्छ। कसै व्यक्तिको एउटा छोराछोरीको त्यो रगतको मूल्य 15 लाख हुन सक्दैन।